एकदमै खुसीको खबर छ।
फेरि मेयर चलाक बुद्धि दिमाग भएको ए डल्लो पारिदिइहाल्छ।
उहाँको कुशलता पनि देखियो होइन त?
होइन चलाक भन्दा पनि त्यस्तो नराम्रो छ, राम्रो क्या दिमाग भएको।
यहाँमा अलिकति जनशक्ति नपुगे जस्तो देखिरहेको छु, तर वाल
मेयर भाग्यमानी हुनुहुन्छ, हामी भाग्यमानी छौँ होइन, पोहोरबासीहरू।
ओहो आज 5 चोटि फेल 9मा मात्रै। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश श्याम्फू। अहिले भने चाहिँ म नारायणपथमा छु। यहाँको पल पलको अपडेट देखाउनको निमित्त, जानकारी गराउनको निमित्त। एकदमै खुसीको खबर छ। भर्खरै मात्रै ठुलो पानी पर्यो। त्यो पानीले निकै उहाँहरूलाई काम गर्न असहज परिस्थिति पनि सिर्जना गरेको थियो। त्यसको बावजुद पनि यति बेला यो फर्म सेटिङ फाइनल्ली अन्तिम चरणमा पुर्याउनु भएको छ। र विशेष गरेर अघि तपाईँहरूलाई पानीको ठुलो फोहोरा आएको त पनि देखाएको थियो। त्यो पानीको फोहोरा चाहिँ यो सडकतर्फ चाहिँ सजिलैसँगले चाहिँ लागेर अथवा कटेर उछिनेर नजाओस् भन्नको खातिर यति बेला यो वालसहितको यो संरचना यति बेला यहाँ निर्माण गरिराखिएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो च्याम्बर र आजै यो प्लम कङ्क्रिट वाल निर्माण गरिसक्नको लागि बडो मेहनत गरिराख्नु भएको छ, एक्सर्साइज गरिराख्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। स्थानीयहरूको पनि उपस्थिति छ र स्थानीय बाहेक अन्य वडाहरूबाट आउनुहुने श्रमदाता अभियानकर्मीहरूलाई पनि हामी यहाँ देख्दैछौँ। र इलामबाट आउनुभएको छ। पर हामी कालो लुगा लाएर देख्नुहुने हिजो अस्ति शनिबारदेखि चाहिँ खटिराख्नु भएको छ। इलामबाट आउनुभएको श्रमदाता हुनुहुन्छ उहाँ। धरानको लागि के दिउँ के दिन पाउँ भनेर यति बेला आउनु भएको छ र खटिरहनु भएको छ है त। यसरी प्लम कङ्क्रिटको लागि चाहिँ नि वालको लागि धमाधम फर्म सेटिङ गर्ने काम भइराखेको छ है।
म त बोल्नु जान्दिनँ,
नारायण पथले नछोड्ने भयो है, नछोड्ने भयो।
नछोड्ने भयो त। के बोल्नु होला त अब,
अनि के अब यो तयारी भइराख्नु भएको छ, फेरि यहाँ मसला बनाउनु बोक्नु पर्ने भयो।
बोक्नु पर्ने भयो नि।
तपाईँको घर चाहिँ यहाँ?
मेरो त्यो यो भित्रको
ए ल, अब फेरि नसकिने भयो, फेरि यसरी पन्जा सन्जा लगाएर चाहिँ काम गर्नुपर्ने स्थिति आयो, तयारी भएर है।
तयारी। हजुर,
अहिले त अब ड्रेन त बन्यो, तर सानोतिनो कामहरू अझै पनि भएको हुनाले गर्दाखेरि यो बाटो खुलेको छैन होला।
त्यही त छैन नि अब अहिलेसम्म। अब त्यही त पानीले साथ दिएको भने अघि नपरेको भने यतिखेर अलिक सकिन्थ्यो।
अलिक काम गरिन्थ्यो होइन?
पानी हेर्नु न, बर्खा हो महाबर्खा, यतिखेर पानीको त धन्न अहिलेसम्म साथ दिएको छ भनौँ न थालेदेखिको।
हजुर। तर अस्ति 16 दिन 14 दिनको बादमा चाहिँ धन्न भएन यस्तो होइन?
हजुर, दुईपल्ट पऱ्यो हो।
जस अस्ति बिचमा यस्तै पानी आइदिएको भएदेखि चाहिँ फेरि बेजोग हुन्थ्यो होइन?
बिजोग नि, बिजोग
साथ दिएकै भन्नुपर्छ भगवान्ले।
साथ दिएको हो एकदम। हाम्रो मेयर भाग्यमानी हुनुहुन्छ, हामी भाग्यमानी छौँ होइन, पोहोरबासीहरू।
ओहो हो, आज सायद तपाईँहरू भाग्यमानी मेयर साहबले गरेको कामहरू अलि धमिलो भएदेखि साथ दिँदैन थियो होला प्रकृतिले पनि होइन?
हजुर, हो त, हामी भगवान् मान्छौँ मेयरलाई त। उस्तै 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 भनेदेखि दिनले साथ मध्य बर्खा हो नि त अहिले।
हजुर हजुर। ओहो, मध्य बर्खा हो त है,
हो नि, अहिले त झरी पर्ने बेला पो हो नि।
महाझरी पर्ने बेला। तर महाझरी पर्ने बेलामा पनि यत्रो लामो ड्रेन बनाउन सक्यौँ है।
सकियो
म पनि छक्क लागिराखेको छ।
अब त, सकियो भने पनि भयो।
भयो
आजको दिन चाहिँ पानी नआएर यो सुक्नु पायो, आजको ढलाई गरेको चाहिँ सुक्नु पायो। भोलिसम्म पानी आएन भने झन् हामी एकदम भाग्यमानी खान्छौँ।
भाग्यमा खानुहुन्छ। अह ल गजब। आमाको नाम दिदीको?
मेरो चन्द्रकुमारी राई।
ल चन्द्रकुमारी राई,
हजुर।
स्थानीय हुनुहुन्छ। पन्जा लाएर एकदमै रेडी भइराख्नु भएको छ यहाँ। विशेष गरेर चाहिँ यहाँ वाल ढलाइ हुँदैछ। यो वाल ढलाइको लागि चाहिँ नि स्थानीयहरू पनि जुट्दै हुनुहुन्छ र श्रमदाताहरू पनि आइराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हाम्रो हर्क
नमस्कार,
कवि चाहिँ कहाँदेखि आउनु भएको तपाईँ चाहिँ?
म चाहिँ धरानतिर
13। अनि तपाईँको 17 हो त घर, कसरी 13बाट आउनुभएको त तपाईँ?
अझ 13मै बस्छु।
अनि घर धरान 17मा छ भने 13मा बस्नुपर्ने कारण चाहिँ के हो? लु भन्नु त,
शीतल पनि हुने म प्राइभेट दिने भए
कस्तो प्राइभेट भनेको छ?
10 प्राइभेट
तपाईँ अहिले कति कक्षामा हो?
9मा 5 चोटि फेल।
5 चोटि फेल 9मा मात्र? यता दिदी पनि हाँस्नुभयो है, अभिभावक हुनुहुन्छ।
नभएर त्यसपछि म प्राइभेट दिन्छु भनेर एक वर्ष चाहिँ ग्याप गरेँ।
एक वर्ष ग्याप गरेपछि प्राइभेट दिँदा चाहिँ पास झ्याप्पै भइहालिन्छ कि क्या हो?
अब भाग्यको चिन्ता
एटेरिका प्रशान्त, हर्क कवि प्रशान्तले पनि बडो गजबले हँसाउनुहुन्छ यार।
सङ्घर्ष
अनि धरान 17मा घर, बसाइ 13, 9 कक्षामा 5 चोटि।
इङ्ग्लिस गणित र
तपाईँको यो आफ्नै गफ मैले भनिदिँदाखेरि त बडो तपाईँलाई पनि चाख लाने रहेछ त है।
बेइज्जतको भइ हुँदैन।
त्यो मैले त्यो हिसाबले भन्न खोजेको त होइन कि तपाईँ अलिक फरक क्षमताको हुनुहुन्छ, त्यसले गर्दाखेरि यसलाई स्वाभाविक पनि मान्छु म, होइन?
हजुर, साथीभाइ
तर तपाईँ त यस्तो ज्ञानको हिसाबले त निकै राम्रो छ, ज्ञानको त भण्डारै छ जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर
ज्ञानको भण्डारै छ जस्तो लाग्छ।
हजुर,
तपाईँले पढाइमा अलिकति ध्यान दिनु भएन क्या हो?
होइन, पढाइमा पनि ध्यान दिएको हो।
खास कमजोर चाहिँ के भयो तपाईँको अलिकति?
हातको समस्या भनेको जतिको टाइममा
ए लेख्न सकिएन
लेख्न सकिने पनि चढ्ने बिस्तारै गर्दाखेरि ढिलो हुन्छ।
तर ए ल गजबको कुरा भयो। एकैछिन प्रशान्त, हर्क कवि प्रशान्तसँग कुराकानी भयो, धेरै धेरै धन्यवाद है।
हुन्छ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला मसला रेडी भइसकेको छ र यो मसलालाई यति बेला यो तगारीको सहायताबाट चाहिँ यो फर्मा सेटिङ गरिएको स्थानतर्फ, यो संरचनातर्फ चाहिँ यति बेला धमाधम लाने काम भइराखेको छ यहाँ। ल उहाँ चाहिँ यति बेला भित्र छिर्दै हुनुहुन्छ। यहाँ पनि अघि एउटा संरचना निर्माण गरिएको छ भने ल यति बेला यो चारैतिर भने चाहिँ संरचना निर्माण गर्नुपर्नेछ। ल यसरी ल धमाधम यहाँमा अलिकति जनशक्ति नपुगे जस्तो देखिरहेको छु, तर उहाँहरूले मेन्टेनेन्स चाहिँ गर्दै हुनुहुन्छ। र यो ढुङ्गा प्लम कङ्क्रिट वाल भनेको चाहिँ मसलासहित ढुङ्गा बिच बिचमा चाहिँ लगाइन्छ। र विशेष गरेर यहाँ कुन्दन श्रेष्ठज्यूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ। ल खोइ पन्जा छैन त दाइ, पन्जा आउँदैछ।
पन्जा आउँदैछ, प्लास्टिकको पन्जा।
यति बेला यहाँ हाम्रो कुन्दन श्रेष्ठ दाइलाई पनि देख्दैछौँ।
मेरो क्विक भन्छ, अब के गर्नु बे, अब क्विक एक्सनमा आएको क्या, क्विक एकछिन एकछिन
पन्जा बेगारै काम हो, पन्जा आयो, सानो आयो। यति बेला सेफ्टी त चाहियो नि होइन?
हल्का क्विक एक्सन।
ए यता त गयो गएछ,
आज माहौल एकदमै रमाइलो छ। ऐतिहासिक काममा सरिक भएर चाहिँ म पनि यसो लाइनबद्ध तरिकाले मसला पास गरिरहेको अवस्था।
अल्प अल्प। ए
काम म निरन्तर नै प्रायःजसो गरिरहेको हुन्छु होइन। जहाँ अप्ठ्यारो साह्रो हुन्छ त्यहाँनिर मेरो उपस्थिति रहन्छ, जहाँ आवश्यक छैन त्यो बेलामा मेरो उपस्थिति हुँदैन।
क्विक एक्सन।
आज मेरो आवश्यक रह्यो, त्यो भएर म अहिले लाइनबद्ध तरिकाले मसला पास गरिरहेको अवस्था।
ए झन्डै गयो।
हामीसँग कैलाश हुनुहुन्थ्यो र सुमन दाई,
यस भन्नुहोस्,
अनि
कत्रो कत्रो लगाएको हो,
अलि थोरै अलि थोरै हाल।
परिस्थितिमा पनि जस्तो सुकै परिस्थितिमा पनि
के अरे रेडी हुनु पऱ्यो नि,
लाउनु भन्नु यहाँ अप्ठ्यारो छ।
उठ्नु पर्यो, गर्नु पर्यो होइन, रेडी हुनु पर्यो।
रेडी हुनु पऱ्यो, जहिले पनि रेडी। हाम्रो अभियानै त्यस्तो खालको छ क्या, हाम्रो अभियानै जहिले पनि रेडी। अब यहाँ आयो क्विक मान्छे कम छ भने टक्क सुन्यो आइहाल्यो, घरमा बसिराख्नु त्यतिकै बस्ने हो।
तर तपाईँका ठुल्ठुला घर थुप्रै बनाउनु भयो, तर यसरी मसला चाहिँ बोक्नु भएको थिएन होला।
यो मसला बोकेको होइन, रमाइलो गरेको, टाइम पास हो यो।
हो, रमाइलो गर्दाखेरि देश पनि बन्ने रहेछ नि त
यो पनि बनिन्छ, टाइम पास पनि हुन्छ।
है।
यो अब त्यही त सोचाइमा फरक पर्छ क्या मान्छे। अब मान्छेले काम गर्दाखेरि सानो खै सानो भइएन त होइन, त्यो खालि सोचाइमा फरक हो क्या। हाम्रो चाहिँ अब अभियानै यो खालको छ कि आयो काम गरिहाल, जुन भेट्छ त्यो काम, खालि सहयोग सेवा चाहिँ हुनु पऱ्यो क्या, विकास हुनु पऱ्यो, गफ हुनु भएन, गफ चाहिँ कुरै हुनु भएन।
तपाईँलाई एकचोटि यो नारायण पत्ता नुहाई चित्त बुझ्दैन है।
नारायण पत्ता यो त इतिहास हो नि त हौ, यो त यो ठाउँ हिँडेको।
तपाईँले अघि भन्नुहुन्थ्यो नि यो त स्कुल पढ्दाखेरिको विद्यार्थी कालमा पनि मेरो बाटो यही हो।
8 क्लास विद्यार्थी कर्म यहाँ यही बाटो हिँड्थेँ म।
फास्ट, अलिक फास्ट दाजुभाइ, अलिक फास्ट।
अलि फास्ट ठिक छ, ओके छ।
विद्यार्थी कालमा पनि तपाईँको यो बाटो हो,
यो यही बाटै।
बाल्यकालसँग पनि जोडिएको छ,
अहिले फेरि आएर लास्टमा फेरि फेरि जोडियो क्या अहिले अन्तिममा आएर।
फेरि जोडियो। त्यति बेलाको सम्झना
त्यतिखेर सम्झना उयो कान्छा क्याप्टन भन्थ्यो यहाँनिर हो, त्यहाँ यसो साथी थियो मेरो धनमान भन्ने, त्यहाँ भेटिन्थ्यो, यहाँबाट चट्टै जाने निकेतन। रमाइलो छ अहिले, फेरि फेरि यहाँ जोडिँदा रमाइलो भयो क्या अहिले, इतिहास जोडियो क्या।
रमाइलो भइरहेको छ, त्यहाँ जोडिरहेको छ।
तर यहाँको जो मान्छेहरूलाई हामीले समाज चेन्ज गर्न सक्यो क्या, नभए यहाँको जुन हाम्रो समाजले त्यति साह्रो हेर्दैन थियो क्या। अहिले चाहिँ बदल्यौँ, परिस्थिति के भन्छ नि, समाज बदल्यौँ, हाम्रो कामले चाहिँ मान्छे चेन्ज ल्यायो क्या।
तर तपाईँले धरान छोड्नु भएन चाहिँ अफसोस, हामीसँग पनि भेट भयो होइन। यदि तपाईँले धरान छोड्नु भएको भए अथवा काठमाडौँ कतै जानुभएको भए होइन, सायद मलाई लाग्छ तपाईँ र हाम्रो भेट हुँदै थियो होला।
हुँदैन थियो, हुँदैन थियो।
धरानलाई एकदमै माया गर्नुहुँदो रहेछ,
धरान राम्रो ठाउँ हो होइन, ठाउँ र आवाज पनि राम्रो पनि हो, आफू बसेको हुनाले रमाइलो छ। फेरि फेरि अहिले मेयर यो खतरा मेयर आएको हुनाले
ठाउँ सबै राम्रो हुन्छ। खतरा मेयर आउनु भएको हुनाले गर्दा झनै धरान राम्रो भएको छ।
यिनी के भन्छ हिन्दी इङ्ग्लिस उहाँले चेन्ज गर्नुभयो। हिजोको कुरा चाहिँ कति राम्रो हो हेर्नु त, हेरेको हेरे बनाइदिएन अनि यस्तो।
बनाइदियो। बहुभाषिक पाठशालाको चौकी लफडा थियो
त्यही त लफडा कत्रो के के नै गर्छु भनेर हेरे हेरे बनाइदियो। अब त्यसमा धेरै कुरा गर्नु थियो तर म गर्दिनँ, हेरे हेरे बनाइदिइहालेँ सकिएको मान्छेले।
भनेपछि उहाँले त्यहाँ निकै राम्रो भूमिका राखिदिनु भयो। उहाँले अडान लिइराख्नु भएको भए सायद त्यो कुरा नमिल्न सक्थ्यो होइन।
होइन नि, अडान त के भएर मेयर भनेको जताबाट हेरे पनि आफ्नै त हो, यताबाट गयो भने त्यहीँ, यताबाट गयो भने। तर अरूलाई जसले अखड पारिरहेको थियो त्यो गयो। भन्नु त दुःख त भन्नु, तर रिस पनि उठिरहेको छ मलाई, भन्नु मन लाग्छ तर भन्दिनँ अरे। जसले अनेक सोचेको थियो नि के गर्छु भने सकियो। जे होस्,
भने तपाईँ हिजोको त्यो भिडियो देखेर त्यो समाचार सुनेर बहुत खुसी हुनुभयो,
ए म त आनन्द पुरा ग्रहै काटे जस्तो भयो, ग्रहै काटेको।
ग्रह नै काटेको जस्तो भन्नुभयो नि मेयर साहबले त्यहाँनिर जनताले जित्यो।
जनताले जित्यो, जित्यो, जनताले जित्यो हो त। उहाँ बहिनीको स्वर पनि सुनेको थिएँ क्या मैले त्यहाँ कतै कतै सोध्दै हुनुहुन्थ्यो क्या, तर आज त्यसको ग्रह काटिदियो क्या।
मेयर, उपमेयरज्यू, वडाध्यक्षज्यूहरूको मतलब यस्तो राम्रो भयो त्यहाँ होइन, विश्वमा सन्देश एउटा गयो नि होइन र?
सबै थियो नि, भएको जति सबै थियो। सन्त धेरै नि उहाँको त हरेक चिज, हरेक नमस्ते, हरेक सन्देश सबै स्वर मैले कता कता सुनेको थिएँ कि, तर आज त्यो ग्रह काट्यो।
धरानमा जहिले पनि काचाकुचुक भइरहेको छ भन्ने थियो, धरानमा कचाकुचुक परिरहेको छ भन्ने जहिल्यै त्यो सुनिन्थ्यो, तर हिजोको सन्देश जुन छ नि त्यो सगरमाथाको उचाइभन्दा
सन्देशले गयो होइन। होइन काचा कुचुक त अब यस्तो नि, सही काम गर्ने जहिले पनि अड्कोट थापिराखेको हुन्छ क्या। सही काम गर्छु भने कता न कता आङ्कुचे तापिहाल्छ। फेरि मेयर चलाक बुद्धि दिमाग भएको ए डल्लो पारिदिइहाल्छ।
भनेपछि मेयर चलाक हुनुहुन्छ है, सबलाई डल्लो
ए
भनेपछि उहाँको कुशलता पनि देखियो होइन त?
पारिदिइहाल्नुहुन्छ
होइन चलाक भन्दा पनि त्यस्तो नराम्रो छ, राम्रो क्या दिमाग भएको, दिमाग कुन ठाउँमा के गर्नुपर्छ कुन ठाउँमा के गर्नुपर्छ भन्ने उसैको त सहर उसैको हो, सबैको हो त।
राम्रो कामको लागि सबैको हो नि।
हिजोसम्म त्यहाँ प्रहरी चौकी मेयर साहबले दिनु नहुने भयो भनेर चाहिँ जनताहरू आक्रोशित थिए होइन, तर हिजो मेयर साहब भन्ने बित्तिकै बोल्ने बित्तिकै ताली बजाए।
त्यो आएको चाहिँ थियो ताली बजा, उल्टो 10 लाख पनि हालिदियो, अरे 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 ताली बजा। जो जो अनर्थ सोच्नेहरू त्यो गयो
आउने बजेटमा 10 लाख रुपियाँ त्यो प्रहरी चौकीलाई
10 लाख। अर्थको अनर्थ सोच्नेहरू सबै गयो खेर क्या।
भन्ने चाहिँ यतिको चाहिँ हुनुपर्छ कि क्या हो जनप्रतिनिधि, यतिको चाहिँ हुनुपर्छ कि क्या हो?
यतिको त अब संसारमा कोही नहोला, मान्छे जन्मिँदैन हौ त्यस्तो चाहिँ। अहिले अहिले चेन्ज ल्याइदिन्छ, अहिले अहिले चेन्ज ल्याइदिन्छ, मान्छेलाई उचाल्दा उचाल्दा पछारिदिन्छ हो होइन।
हो।
अब बुझेको भए त्यस्तो नहुने, नबुझ भएर अब एउटा कुनै कुनै पनि राम्रो ठाउँमा त्यो त अब
आयो है, आयो दाजु, आयो है, आयो है, आयो है, आयो है।
बुझ्नुपर्ने कुरो हो नि त, तर बुझ्दैन, तर उसले आफैले काटिदियो, दुई चार लाख फाल्टो खर्च हुने भयो गरिदिइहाल्यो।
ओहो, यो चाहिँ सबैलाई धन्यवाद दिनुपर्छ होइन त?
कसलाई?
सबैलाई दिनुपर्छ धन्यवाद।
समयलाई पनि धन्यवाद, उहाँहरूलाई पनि धन्यवाद, किनभने सबैको बन्यो नि त। अहिलेसम्म त्यो नबनेको भए सबैको दिमाग चाटिराखेको हुन्थ्यो, दिमाग घुमिराखेको हुन्थ्यो, ए के गर्ने अब, के गर्ने अब, के गर्ने होइन। चट्टै गरेर खबमा खुरुम सबै क्लियर भयो।
तर घरभित्रको झगडालाई होइन बाहिर आगो बालिदिने मान्छे छन् अरे क्या,
त्यहाँ त कति छ कति नि, त्यो त के होस् भन्ने कुरो, कति आगो बाल्ने चाहिँ कति थियो, तर अब
त्यो गर्नु हुँदैन भन्ने खालको एउटा उपमेयरज्यूले खबरदारी पनि गर्नु भएको छ।
होइन आगो बाल्ने कति, तर आफै समाजमा मिल्यो, राम्रो भयो, धेरै राम्रो भयो नि।
आयो आयो,
मेयर नमिल्दिएको भए त सकिहाल्थ्यो नि, तर अब मेयर मिलिदियो। एक तल म झर्दा के हुन्छ, देश बन्छ समाज बन्छ भन्ने उसले बनाइदियो होइन। उहाँको दिमाग चाहिँ कसले पनि भेट्दैन क्या। म के भन्छु भने नि, कसैले पनि होइन, उसलाई उचालेको होइन है, फेरि उहाँलाई उचालेको होइन। नराम्रो काममा त हामी पनि अगाडि बढ्नुपर्छ, त्यो गर्नु दिनु हुँदैन। राम्रो काममा त
मेयर साहबले नराम्रो काम गर्यो भने नि उहाँलाई खबरदारी गर्नु।
खबरदार त गर्ने हो नि। अहिले नभए यो राम्रो बोक्नुपर्छ, हामीले बोकेको छौँ अहिलेसम्म, राम्रो काम बोक्यौँ। मान्छे लेबर हो, खै त म लेबर होइन त, म तपाईँले मलाई लेबर भन्नुहुन्छ,
तपाईँको इमान हिजो छवि घटेन त,
मेरो घट्छ, मेरो कति के के गीत गायो, त्यो गीत गाउने मुख कुयो नि
अहिले त उल्टो बढ्दै पो छ भन्छ।
है। पर्खिनुपर्छ, देखिन्छ भन्थ्यो हो र। यहाँ बुवा आमाले कुनै पनि भाइ छोरा तैँले गरेको काम पर्खिनुपर्छ, सही छ,
कसैले भन्छ नि यो मसला बोक्दा कुन्दन दाइ ह्यान्डसम भयो भन्छन्।
त्यो चाहिँ हो, ह्यान्डसमै हुन्छ, बडी बनिन्छ। अब यहाँ हेर न, यहाँ फुलेर कत्रो भइसक्यो, अब यहाँ छाती कत्रो भएर यहाँ फुलाएर हो, देखे छाती थिएन नि होइन अहिले त। अब यहाँ छाती बढेर त कत्रो यस्तो थियो पहिला, एक्सन हेर न यहाँ, यहाँ यता नदेखेको यता
यस्तो गर्नु न।
यता त फाटेको छ, हुँदैन त्यो फुटे
आयो आयो आयो, खोइ एकचोटि बडी सेप हेरौँ, एकचोटि बडी सेप, बडी सेप हो।
आया बढ
भनेपछि यो चाहिँ सबै श्रम गरेर कुन्दन दाईको बडी निस्क्यो
यो श्रम गरेर धन निक्लेको
हो।
होइन। यस्तो हो, मान्छेले के गर्दा के गर्दा के हुन्छ भन्ने होइन कि जे गर्दा पनि हुन्छ, तर सही काम गर्नु पऱ्यो क्या। अब यो लेबर भन्छ, अब के लेबर भयो त, सही ठाउँमा काम गर्यो। यहाँ आज यहाँ बहिनीहरू कति खुसी छ हेर त यिनीहरू उता उता। अनि ए कता छिरेको टाउको मात्रै लाग्यो।
यहाँ आयो। ल म अब छोड्नु, तपाईँ जानुहोस् त, उता अलिक पर जानु,
कुन्दन दाईसँग हामीले कुराकानी गर्दैछौँ।
परबाट सोधेन, ऊ त्यहाँबाट भइहाल्छ, म दिएको दिएकै गर्छु। यसो अलिअलि छड्के छड्के पनि दिनुपर्छ क्या यो अस्तिको कुराहरू, सिधै चाहिँ नदिउँ, थोडा हल्का उमाको स्वर सुने
जे छ सत्य कुरा त्यो त अब
जसले गर्छ त्यसलाई। पत्रकार भन्ने कुरो सही पत्रकार गर्नुपर्छ है, फटा पत्रकार गर्नु हुँदैन।
जे सत्य छ त्यो चाहिँ ल्याउनु पऱ्यो नि त होइन कुन्दन दाई?
पत्रकारले को मान्छे के भने चिन्नुपर्छ क्या, पायो भन्दैमा जे पायो त्यो बोल्नु हुँदैन। यो अब अहिले म लेबर काम गर्दैछु भन्दैछु, मैले बोलेको कुरो सत्य बोलिन्छ क्या यो काम गर्दै बोल्दा।
सत्य त बोल्नुपर्छ, झुटो त कहाँ बोल्ने त, जे सत्य
अनि त्यस बाजेको त्यसको बाउको टाउको देखिहाल्यो त, अब के हो त्यो त फेरि त्यसको बाउको टाउको भने त्यो त ठेट नेपाली हो नि, हुन्छ होइन के हुँदैन, चल्छ। त्यसले जे जे पायो त्यही भन्छ भने हामीले भन्नु मिल्दैन। म त काम गर्दैछु अहिले त्यस्तो क्या। बहिनीकै सोध्दै थियो उमा बहिनीले क्या उहाँ भनेर सोध्दै थियो क्या,
है,
तर सही थियो, मैले बोलाइनँ कोटाइनँ गरिनँ, सही कुरा भयो।
सही कुरा हो नि त होइन, झुटो त सोधेको थिएन नि त होइन।
अनि खै त झुटो भएको भए अहिले सुनसान भएन, त्यसको बाबुको हालिदिउँ कि भने हालिनँ, तर त्यो पनि त्यसको पनि बिच हो भनेर सत्य कुरा बोल्नुपर्छ। त्यसलाई जो पत्रकारहरू जे होस्, हाम्रो टिम होइन सबै हो, तर तपाईँहरू सही सही पत्रकारहरू हो क्या।
सत्य कुरा बोल्नु पर्यो होइन, जे छ त्यो सत्य निकाल्नु
होइन तपाईँहरू नराम्रो भने तपाईँले पनि तपाईँ नराम्रो नगर्नुहोस् भनेको क्या। सही कुनै पनि मान्छेको कुनै पनि केही गर्नुपर्छ भने यसको बुझेर मात्रै गर्नुहोस्। कलिङमा
बुझेर जानेर हो कि होइन सत्य कुरा
सत्य धुलो छ्याप्ने काम नगर्नुहोस्।
बोल्नु पर्यो, हामीले सोध्नु पर्यो होइन।
धुलो छ्याप्ने काम
बेमा त अहिले त बोल्नु पाइएन नि त, प्रमाण छैन भने बोलेर
प्रमाण छैन भने त्यसलाई त टाउकोमा माथि पुऱ्याइन्थ्यो नि, तर पुऱ्याइएन। त्यसले गर्दाखेरि ए कता गएको तिमी आऊ न, अलि फेरि भन्नु यहाँ जोस चलेर कहाँ बढी फुलेर नि यहाँ कता पाका पुग्नु निक्लेको
नाचेर देखाउनुहोस् न।
न। अनि अब फुलिन्छ नि, मैले के गर्नु
कुन्दन सर नाच्नुहुन्छ अरे, ल एक
अब कहाँ नाच्नु अब, त्यो त ताल नभए ताल फेरि नाच्नु भन्छ। अहिले छाती चाहिँ फुल्ने फुलेको देखाउनु न, नाच्ने त कुरै भएन नि।
छाती यस्तो देखाउनु न,
ए अहिले न फेरि तर्सिएला फेरि, कहाँ मेरो छाती पनि रहेछ भन्छ फेरि।
जिम गरे जस्तो भइरहेछ।
काम गरेर जिम भएको नि हौ, किन खर्च गर्नु? यही कामले जिम गर्नुपर्छ भने किन जिम जानु होइन?
आजको दिन पनि रनिङ गर्न जानु परेन, रनिङ गर्न जानु नपर्ने त्यसले नै एक्सर्साइज होला जस्तो छ।
परेन परेन। हेर्नु न अब कस्तो हाम्रो छ, हेर्नु न, यहाँ त घराकुरो गर्दा मान्छे भेला हुन्छ। काम गरियो।
ल दर्शकबिन, यति बेला हामीसँग कुन्दन दाजु हुनुहुन्थ्यो, उहाँसँग पनि थोरै कुराकानी हामीले गऱ्यौँ। धमाधम यति बेला ढलाइ हुँदैछ, प्लम कङ्क्रिट वालको यो ढलाइ हुँदैछ, ढुङ्गा सहितको यो ढलाइ।